हामी यति बेला पोखरादेखि घान्द्रुक बजारमा आएका छौँ र आज हामी तपाईँहरूलाई पोखरादेखि घान्द्रुक बजारसम्म कसरी जाने र घान्द्रुकमा चाहिँ कस्तो व्यवस्थापन छ, होटलदेखि ल्याएर यहाँको दृश्यहरू कस्तो देखिन्छ यसको बारेमा तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यदि तपाईँहरू पनि घान्द्रुकको गाउँ घुम्ने मन छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूले यो भिडियो मार्फत धेरै जानकारी लिन सक्नुहुनेछ।
सर्वप्रथम तपाईँहरूले घान्द्रुक जानको लागि पोखराको यो बागलुङ बस पार्क छ, यहाँनिर आएपछि तपाईँले घान्द्रुकको लागि बस अथवा जिपहरू यहाँबाट लिन सक्नुहुनेछ। त्यसपछि तपाईँ यहाँबाट चढेर घान्द्रुकको लागि अगाडि बढ्न सक्नुहुन्छ।
घान्द्रुक बजार है।
तपाईँले यो घान्द्रुक गाउँमा आइसकेपछि तपाईँले आफूलाई मन लागेको होटलमा बस्न सक्नुहुनेछ। तर यहाँको बसाइ भने थोरै अन्तको लेखी चाहिँ अलि महँगो पर्छ। यहाँ पर व्यक्ति 1800 रुपियाँ तिर्नुभयो भने तपाईँले एक रातको सुत्न र साँझको खाना र बिहानको नास्ता त्यसैमा पाउनुहुनेछ र पर व्यक्ति तपाईँले 1800 तिर्नुपर्ने हुन्छ। तपाईँ यदि एउटा रुममा दुईजना तिनजना बस्नुभयो भने पनि तपाईँको पर व्यक्तिको हिसाबले चाहिँ यहाँ हिसाब गर्छन् र यो अलि अन्तको लेखी चाहिँ यो अलि महँगो पनि छ। तर यहाँको तपाईँले दृश्य हेर्नको लागि बिहान उठेर तपाईँले बिहानको 5-6 बजेतिरै उठेर ठ्याक्क घाम झुल्किने बेलामा हेर्नुभयो भने चाहिँ एकदमै सुन्दर देखिन्छ यो दृश्य चाहिँ यहाँबाट।